तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नबिर्सनुहोला। दर्शकबिन, सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। नेपालमा थप 830 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा विभिन्न जिल्लाका प्रयोगशालाहरूमा गरिएको परीक्षणमा 830 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार जानकारी दिएको हो। नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,48,423 पुगेको छ। त्यसैगरी मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा आइतबार प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 1500 जना डिस्चार्ज भएको पनि जानकारी दिएका छन्। यससँगै हालसम्म निको हुनेहरूको कुल संख्या 2,35,731 पुगेको छ। त्यस्तै सक्रिय संक्रमितको संख्या भने 10,994 रहेका छन्। हालसम्म PCR विधिबाट 18,31,041 जनाको परीक्षण भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा कोरोना संक्रमणबाट 9 जना व्यक्तिको ज्यान गएको छ। हालसम्म कोभिड-19 संक्रमणबाट ज्यान गुमाउनेहरूको कुल संख्या 1698 पुगेको मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन, त्यसैगरी अमेरिकामा कोरोना भाइरस विरुद्धको खोप अभियान सोमबारदेखि सुरु हुने भएको छ। फाइजर तथा बायोएनटेकले तयार पारेको खोपलाई शनिबार अमेरिकी खाद्य तथा औषधि प्रशासन एफडीएले स्वीकृति दिएको थियो। खोपको पहिलो 30 लाख डोज सबै राज्यमा पुर्याइनेछ। यो खोप 95% प्रभावकारी भएको दावी गरिएको छ। खोप सुरक्षित तरिकाले सबै राज्यमा पुर्याइने अमेरिकी अधिकारीहरूले बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भोलि सोमबार हुने विरोध प्रदर्शनमा उत्रिन सबैलाई अपिल गरेका छन्। देउवाले आइतबार विज्ञप्ति जारी गरी काङ्ग्रेसले निरन्तर शालीन संवाद, मैत्री र जिम्मेवार भूमिका निर्वाह गर्दै आए पनि वर्तमान सरकारले त्यसलाई कमजोरीका रूपमा बुझ्ने गरेको भन्दै विरोधमा उत्रिनुपर्ने अवस्था आएको बताएका हुन्। त्यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउदले कम्युनिस्ट सरकारले विस्थापित गर्न फागुन चैतमा आन्दोलनको आँधीबेहरी सिर्जना गर्ने पनि बताएका छन्। आइतबार नेपाल प्रेस युनियन कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता साउदले नेपाली काङ्ग्रेसको भोलि देशभर हुने विरोध सभा सरकारलाई सच्चिन खबरदारी मात्रै भएको र फागुन चैतमा आन्दोलनको आँधीबेहरी नै सिर्जना गर्ने बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। अफगानिस्तानको राजधानी काबुल स्थित एक सांसदको गाडीलाई लक्षित गर्दै सशस्त्र समूहले बम विस्फोट गर्दा 2 जनाको ज्यान गएको छ। सांसद ताउफिक आहोवादका भाइसहित 2 जना घाइते पनि भएका छन्। सांसद ताउफिक वाहोदाद भने गाडीमा सवार थिएनन्। आइतबार बिहान राजधानी काबुलको उत्तरी क्षेत्र खाइर खान मिना भन्ने स्थानमा रहेको ई परवान स्थित यस्तो घटना भएको हो। घटनाको जिम्मेवारी भने अहिलेसम्म कसैले लिएको छैन। प्रहरीका अनुसार सांसद आफै सवारीमा थिएनन्, तर उनका भाइ घाइते भएका छन्। अफगानिस्तानमा विभिन्न सशस्त्र समूहले सरकार विरोधी गतिविधि गर्दै हिंसात्मक गतिविधि गर्दै आएका छन्। अघिल्लो साता मात्रै सशस्त्र समूहको आक्रमणबाट दर्जनभन्दा बढी सुरक्षाकर्मी मारिएका थिए। त्यस्तै 2 दिन पहिले मात्रै अफगानिस्तानको उत्तरी प्रान्त फर्याबमा सुरक्षाकर्मीको हवाई आक्रमणबाट कम्तीमा 8 जना तालिबानी लडाकु मारिएको सरकारी अधिकारीहरूले जनाएका छन्। अरू 4 जना घाइते भएका थिए। रक्षा मन्त्रालयका अनुसार सैन्य कारबाहीको क्रममा तालिबानीहरू लुकेर बसेको स्थानमा आक्रमण गर्दा उनीहरू मारिएका हुन्। अफगानिस्तानका विभिन्न स्थानमा पछिल्लो समय हिंसात्मक गतिविधि बढेका छन्। सुरक्षाकर्मीको आक्रमण पनि पछिल्लो समय बढ्न थालेको छ। एक दिन अघि मात्रै अफगानिस्तानको पूर्वी क्षेत्र जलालाबादमा महिला पत्रकार मलाला माइन्दाको विद्रोही समूहबाट गोली हानी हत्या भएको थियो। अफगानिस्तानमा 20 वर्षदेखि युद्ध र तालिबानी समूह र अफगान सरकारबीच चरणबद्ध वार्ता भए पनि सम्पन्न भने भइसकेको छैन। सरकार र विद्रोही दुवै पक्षले वार्तामा गरिएका प्रतिबद्धता उल्लङ्घन गर्दै आएका छन्।
दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। प्रदेश र आर्थिक मामिला मन्त्री इन्द्र वामोहाङले सडकमा राजवादीहरू आउनुमा प्रधानमन्त्री केपी शर्मा ओलीकै हात रहेको आरोप लगाएका छन्। झापाको दमकमा प्रदेश स्तरीय अनेरा सोयुको भेलालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। अहिले सरकारले गरेको कामले पार्टी कहिले गर्व गर्न नसकेको र अहिले समस्या नै प्रधानमन्त्री ओली नै भएको उनले बताएका छन्। ओलीलाई विदाई नगरी समस्या समाधान नहुने पनि उनले जिकिर गरेका छन्। कार्यक्रममा सम्बोधन गर्दा पुरै समय ओलीको आलोचना गरेका वाम्बोहाङले ओली सरकार नसचिनु देश र जनताको लागि नै दुर्भाग्य भएको समेत बताएका छन्। ओलीले सङ्घीयता गणतन्त्र समेत नचाहेको बताएको आरोप लगाएका छन्। कार्यक्रमलाई नेकपाका केन्द्रीय सदस्य वाम्बोहाङ शिवकुमार मण्डल, अनेकरा सोयुका केन्द्रीय सहसंयोजक रञ्जित तामाङ, नेता सुवेश पराजुली, ओसिस आलम लगायतले सम्बोधन गरेका थिए। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रवक्ता नारायणकाजी श्रेष्ठको बदनाम गर्ने गरी नकारात्मक प्रचार भएको बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार केही बेर बसेको स्थायी कमिटी बैठकमा संक्षिप्त कुरा राख्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। हाम्रो पार्टी प्रवक्तासँग स्वर्गीय कमान सिंह लामाको आर्थिक लेनदेनको विषयमा जोडेर नकारात्मक प्रचार भएको छ। उनले भने बदनाम गराउने उद्देश्यले भएका यस्ता प्रचारको पछि नलाग्न समेत आग्रह गरेका छन्। अध्यक्ष प्रचण्डले प्रवक्ता श्रेष्ठसँगै उनकी स्वकीय सचिव सुसन कर्माचार्यको पनि बचाउ गरेका छन्। सुसन गतिशील र उद्यमी महिला भएको टिप्पणी गर्दै प्रचण्डले व्यापारिक कारोबारमा नारायणकाजीले मध्यस्थता मात्रै गरेको दोहोऱ्याएका हुन्। प्रवक्ता श्रेष्ठमाथि लगाइएको आरोपमा नेतृत्व गम्भीर हुनुपर्ने पनि उनले जिकिर गरेका छन्। यसबारेको जानकारी प्रवक्ता श्रेष्ठ स्वयंले बैठक सकिएपछि पत्रकारहरूलाई दिएका हुन्। सिन्धुपाल्चोकमा निर्माणाधीन 7 मेगावाट क्षमताको एउटा हाइड्रो पावरमा आर्थिक लेनदेनको विषयलाई लिएर विभिन्न टिप्पणी भइरहेका छन्। यही विषयमा अध्यक्ष दाहालले बैठकमा आफ्नो कुरा राखेका हुन्। लामाको लगानी रहेको हाइड्रो पावर देखेको विवाद समाधानका लागि प्रवक्ता श्रेष्ठले सहयोग गरेको अध्यक्ष दाहालले जिक्र गरेका छन्। नेकपाका केन्द्रीय सदस्य लामाको निधन भइसकेको छ। लामाको आर्थिक कारोबारमा प्रवक्ता श्रेष्ठको नाम जोडिएको छ। उनले 2.5 करोड भन्दा धेरै रकम हिनामिना गरिदिएको दाबी लामा परिवारले गर्दै आएको छ। लामाको कोरोना संक्रमण र मृगौलाको समस्याका कारण मङ्सिर 24 गते राति नै निधन भइसकेको हो। त्यसैगरी पूर्व सञ्चार मन्त्री एवं नेकपा केन्द्रीय सदस्य गोकुल बास्कोटाले नेकपा भित्रको विवाद समाधान संवाद र छलफलबाटै सम्भव रहेको बताएका छन्। प्रेस संगठन मोरङले आइतबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बास्कोटाले यस्तो बताएका हुन्। कार्यक्रममा उनले पार्टीभित्र अहिले बहुमत र अल्पमतका आधारमा छलफल र निर्णय गर्ने पद्धति बसाउन खोजिएको प्रति असन्तुष्ट जनाएका छन्। बहुमत र अल्पमतले पार्टीलाई दुर्घटनामा पुर्याउने स्थिति आएको छ। उनले भने यदि बहुमत र अल्पमतका आधारमा छलफल र निर्णय गर्ने पद्धति बसाउन खोजिएको हो भने त्यसबारे आउने चुनौती पार्टीले बेहोर्न तयार हुन पर्ने पनि बताएका छन्। उनले नेकपा भित्रको विवादको समाधान अल्पमत र बहुमतका आधारमा भन्दा पनि सहमतिको आधारमा पार्टीलाई दुर्घटना हुनबाट बचाउन सकिने बताएका छन्। उनले नेकपा भित्रको विवाद संवादबाट समाधान हुन नसके प्रधानमन्त्री र नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष केपी शर्मा ओली मन नपरे आउँदो महाधिवेशन र चुनावसम्म पर्खन पनि आग्रह गरेका छन्। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई दुवै पदबाट हटाउने चलखेल भएको बताउँदै चुनाव र महाधिवेशनसम्म पर्खनुपर्ने बताएका हुन्। चुनावमा प्रधानमन्त्रीको उम्मेद्वार अघि सारेर गएका थियौँ। स्थिरताका लागि अर्को चुनावसम्म फिर्ता बोलाउन मिल्दैन। उनले भने अध्यक्षबाट हटाउने हो भने 4 महिनापछि हुने महाधिवेशनसम्म पर्खन समेत आग्रह गरेका छन्।